आनन्दकन्द भगवान को, सच्चिदानन्द भगवान को, दुर्गे माता को, जगदम्बे भवानी माता को, श्रीमद् देवी भागवत महापुराण को, तीर्थमयी नेपाल जननी को जय जय श्री अम्बे। हरि ओम हरि ओम हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहन सद् विद्यादानं करोतु मे। हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। आनन्दवानन्द करं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। मृत्युञ्जय महादेवा त्राहि मां शरणागत। जन्म मृत्यु जरा व्याधि पीडितं कर्मबन्धने। बोल भक्तवत्सल भगवान को, आनंद कंद भगवान को, सच्चिदानंद भगवान को। तडिद्युत साटिकाधारी भगवती जगज्जननी माता दुर्गा जगदम्बा पराम्बा भगवती आद्या शक्तिको वाङ्मय प्रतिमूर्ति स्वरूप यो दिव्य देवी भागवत महापुराण यो भगवान कै अत्यन्त आराध्य देवी भगवती जगदम्बाको वाङ्मय स्वरूप हुनुहुन्छ। भगवती माताको अनेकौं दिव्य कथाहरूले भरिएको यो पावन आख्यान जसले श्रवण गर्दछ त्यसको जीवनमा भगवती माताको विशेष कृपा हुन जान्छ। यो देवी भागवतलाई भगवतीको स्वरूप भनिएको छ। त्यस्तो परम पवित्र माताको स्वरूप भएको यो दिव्य देवी भागवतलाई कोटि कोटि नमन। यहाँ यो स्थानमा रहनुभएका ज्ञात अज्ञात ऋषिमुनि देवी देवता सम्पूर्ण पितृवर्गहरूलाई समग्र रूपमा नमन। त्यस्तै प्रकार हामीले यो यज्ञमा स्थापना गरेर राखिएका, प्रतिष्ठित गरेर राखिएका सम्पूर्ण देवी देवतालाई पनि समग्र रूपमा नमन। आफ्नो इष्टदेवलाई हृदयदेखि स्मरण गर्दै उहाँलाई पनि नमन। यो पवित्र आयोजना गरेर हामी सबैलाई भगवती जगत जननीको यो दिव्य कथामा डुबाउनुहुने कार्यकर्ता आयोजक महानुभावका कुल पितृलाई पनि नमन। र यहाँहरूले सबैले माता भगवती जगत जननीको सुन्दर झाँकी आफ्नो मनमा स्थापना गरेर बस्नु भएको छ। त्यो झाँकीलाई स्थापना गर्नुभएका यहाँहरू सबै भक्तहरूलाई व्यासपीठबाट नमन। यो दिव्य कथा अमृत वर्षामा अवगाहन गर्नुभन्दा अघि एउटा मिठो भजन गाएर यो कथालाई हामी अगाडि बढाउँछौँ। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवान भगवानको, सच्चिदानन्द भगवानको, दुर्गे मैयाको, तीर्थमयी नेपाल जननीको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। आदरणीय भक्त सज्जन महानुभाव, ताऊ भगवती जगतजननी माताको अनेकौं लीलाहरूले भरिएको यो दिव्य अमृत वर्षा कथालाई आफ्नो मनलाई पवित्र पार्दै यसमा अवगाहन गरौँ। हिजोका पावन कथाहरूमा यहाँले भगवान श्रीकृष्णले गर्नुभएका लीला चरित्रहरूलाई श्रवण गर्नुभएको थियो र माता भगवतीले कसरी आफ्नो दिव्य स्वरूपलाई प्रकट गर्नुभयो, ब्रह्मादि सबै देवी देवताहरूको तेजबाट भगवती माताको आविर्भाव कसरी भयो भन्ने कथा यहाँहरूले हिजो श्रवण गर्नुभयो र अनेकौं कथाहरूका साथ यहाँले महिष नाम गरेको दैत्यलाई भगवतीले कसरी खेल खेलमा मार्नुभयो, यी आदि कथाहरू यहाँले श्रवण गर्नुभयो। अनि भगवती माताले ती सबै दैत्यहरूलाई मारिसके पछाडि देवी देवताहरू माथि आइपरेको सङ्कटलाई टारिसके पछाडि माता भगवती पुनः आफ्नो स्वधामतर्फ जानुभयो। अनि केही काल पश्चात फेरि यो पृथ्वीमा ठुला ठुला दैत्यहरू हुन आए। जनमेजयको प्रश्न पश्चात वेद व्यासजीले भन्नुभयो, हे राजन, तिमीले जुन प्रश्न गर्यौ त्यसलाई म अत्यन्तै मिठो आख्यानद्वारा तिमीलाई सम्झाउँछु भनेर वेद व्यासजीले आज्ञा गर्नुभयो। शृणु राजन प्रवक्ष्यामि देव्याश्चरितमुत्तमं सुखदं सर्वजन्तूनां सर्वपापप्रणाशनम्। हे राजन, एकदमै ध्यान दिएर श्रवण गर, म तिमीलाई अत्यन्तै मिठो प्यारो चरित्र सुनाउँछु जुन भगवती माताले गर्नुभएको थियो। पूर्वकालको कुरा हो। शुम्भ र निशुम्भ नाम गरेका दुईवटा ठुला ठुला पराक्रमी दैत्यहरू भए। अनि आफ्नो बललाई अझ वर्धन गर्नको लागि र सबै देवी देवताहरूलाई जित्नको लागि उनीहरूले ठुलो तपस्या गरे र पनि माता जगदम्बा जगतजननी भवानीले ती दैत्यहरूको वध गरिदिनु भयो। यसरी कैयौँ पटक माता दुर्गाले यो संसारको सहित देवी देवताहरूमाथि आइपरेको कष्टको पनि रक्षा गर्नुभयो भनेर यति मात्रै के भन्नुभएको थियो। राजाको मनमा एकदमै कुतूहल आयो, कसरी माताले ती शुम्भ र निशुम्भलाई मार्नुभयो, यो कथा त मैले विस्तृत रूपमा जान्नु छ। हे प्रभु, कृपा गरेर मलाई यदि सुन्न हुन्छ भने त्यो मलाई कृपा गरेर श्रवण गराइबक्स्योस् भनिसके पछाडि भगवान ब्रह्मदेवलाई प्रसन्न पारे। अनि ब्रह्मदेवले ती दैत्यहरूलाई भन्नुभयो, तिमीहरूले अत्यन्तै कठोर तपस्या गरेका छौ, हे दैत्य हो, वरदान माग। वाञ्छितं वा वरं कामं ददामि ब्रुवताम् इह कामदोहं समायातो दृष्ट्वा वां तपसे बलम्। तिम्रो मनमा जो इच्छा छ त्यो वरदान माग। तिमीहरूले घोर तपस्या गर्यौ 10,000 वर्षसम्म, त्यत्रो तपस्याको प्रभावले तिमीहरूले धेरै पुण्य अर्जन गरिसक्यौ। तिमीहरूले स्वेच्छाले मागेको वरदानलाई मैले दिनेछु भनेर यसरी ब्रह्मदेवले प्रार्थना गर्नुभयो। अनि ब्रह्माजीलाई देखेर ती दुवै दैत्यहरूले दण्डवत गरेर प्रणाम गरे। दैत्यहरू पनि देवताहरूलाई मार्नको लागि, बल प्राप्त गर्नको लागि तपस्या गर्न गएका थिए। तर ब्रह्मदेवलाई उनीहरूले देखेपछि दण्डवत गरे। दण्डवत भनेको थाहा छ यहाँहरूलाई? दण्ड भनेको लौरो, के अरे लौरोको समान ढल्नु, जस्तै सिधा लौरो हुन्छ ठ्याक्क ढल्छ नि, त्यसरी ढलेर आफ्नो आठवटा अङ्गले प्रणाम गर्नुलाई दण्डवत भनिन्छ। पञ्चाङ्ग र अष्टाङ्ग प्रणाम हुन्छ। पञ्चाङ्ग भनेको हात जोडेर हृदयदेखि शिर झुकाएर यसरी पञ्चाङ्ग प्रणाम गरिन्छ। अष्टाङ्ग भनेको कुनै पनि अङ्ग बाँकी नराखिकन आफूले सबैभन्दा धेरै मान्यजनलाई यदि प्रणाम गर्नु छ भने शास्त्रले साष्टाङ्ग प्रणाम गर्नु भन्छ। गुरुलाई यदि प्रणाम गर्नु छ, माता पितालाई प्रणाम गर्नु छ भने सबैभन्दा उत्तम प्रणाम भनेको साष्टाङ्ग हो। र ब्रह्मदेव अत्यन्तै प्रसन्न हुनुभयो अनि उनीहरूले कसरी भने, कति मिठो सम्बोधन गरेका छन् दैत्यहरूले। दया देव देव दया सिन्धु भक्तानाम अभय प्रद विभो। हे देवादिदेव ब्रह्मदेव, हे भक्तहरूको दुःखलाई नाश गर्ने प्रभु, हामीले धेरै वर्षसम्म तपस्या गर्यौं, त्यसैले हामीलाई अमर हुने वरदान प्रदान गरिबक्स्योस्। जतिसुकै ऐश्वर्य पाए पनि, जतिसुकै धन सम्पत्ति पाए पनि, धन सम्पत्ति पाएर गर्वले चुर भएर म ठुलो मान्छे भएँ भन्ने अहङ्कार पाले पनि अन्तिममा बाँसको ढुली चढ्नै पर्छ। मलाई कोही बुवाले भन्दै हुनुहुन्थ्यो, जन्मदा मान्छेले हात खोलेर आउँछ अरे अनि मर्दाखेरि हात कसेर बाँध्छ अरे, मैले धेरै ठाउँ देखेको छु भनेर भन्नुहुन्थ्यो। भन्नै पर्छ, सबैभन्दा ठुलो शत्रु त हाम्रो मृत्यु रहेछ। यदि त्यो मृत्युलाई टाल्न पाए हाय कति सुख हुन्थ्यो होला भन्ने लालसा जागेपछि उनले भने, ब्रह्मदेव हामीलाई अमर हुने वरदान भुवन त्रय। हे दैत्यहरू, तिमीहरूले कस्तो वरदान याचना गरेका? किनकि म आफै अमर छैन, मेरो पनि 100 वर्षको आयु छ र जो स्वयं अमर छैन भने त्यसले अरू कसैलाई कसरी अमर बनाउन सक्छ? जो सम्भव छ, जो स्वयं मूर्ख छ त्यसले अर्कालाई मूर्ख बनाउन सक्छ, तर ज्ञानी बनाउन सक्दैन। त्यसैले म पनि अमर छैन, मेरो पनि आयु निश्चित छ भने मैले तिमीहरूलाई कसरी अमरताको वरदान दिने, त्यो मबाट हुन सक्दैन। किनकि जातस्य हि ध्रुवो मृत्युर् ध्रुवम जन्म मृतस्य च, जसको जन्म भयो त्यसको मृत्यु पनि त्यतिखेर लेखेर आएको हुन्छ। यो प्रश्नलाई छाडेर, यो वरदानलाई छाडेर तिमी अरू कुनै वरदान माग, त्यो म तिमीलाई। उसो भए ब्रह्मदेव, हामीलाई कुनै पनि पुरुषले नमारोस्, हामी कुनै पनि पुरुष जातिको हातबाट मर्न नपरौँ। हामीसँग अथाह बल त छ, तर यदि हाम्रो स्वगृहं गतौ भृगुं पुरोहितं कृत्वा चक्रतुः पूजनं तदा। दानवहरूको पनि कस्तो नियम, लडाइँ गर्न तत्पर रहन्थे, मांसादि भक्षण गर्थे र पनि शास्त्रानुकूल नियममै चल्दथे। दानवहरूले पनि गुरु थापेका थिए। कस्तो पनि, चाहे त कुनै पनि दुष्ट व्यक्ति होस्, जस्तो सुकै व्यक्ति होस्, त्यसले एउटा न एउटा व्यक्तिलाई गुरु अवश्य बनाउँछ। चाहे त्यो दानव किन नहोस्, चाहे त्यो मानव किन नहोस्, उसलाई बाटो देखाउने पनि एकजना चाहिन्छ। नराम्रो व्यक्तिलाई राम्रो व्यक्ति मन नपर्ला, तर उसले चाहेको जस्तै, उसले रुचाएको जस्तै नराम्रो बाटोमा देखाउने एउटा गुरु अवश्य खोजेको हुन्छ। त्यसैले हरेक प्राणीलाई एउटा गुरु अवश्य चाहिन्छ। ती राक्षसहरूले पनि आफ्नो मार्गदर्शन गराउनको लागि परम ज्ञानी शुक्राचार्यलाई गुरु बनाएका थिए। शुक्राचार्य महाराज धेरै ज्ञानी हुनुहुन्थ्यो।
अनि देवताहरूले यी शुक्राचार्य ब्रह्मज्ञानी हुनुहुन्छ, हाम्रो गुरु बन्न उहाँले अस्वीकार गर्नुहुन्छ होला भन्ने शङ्का लागेर शुक्राचार्यलाई गुरु बनाएका थिएनन्। बृहस्पति गुरुलाई उनीहरूले गुरु बनाएर पुजेका थिए। त्यो रिसले गर्दाखेरि यिनीहरूले मलाई हेपे शुम्भ र निशुम्भको पराक्रमलाई देखेर डराएर उनीहरूको शरणमा पर्न आए। महाराज, मेरो नाम रक्तबीज हो, म पनि संसारमा अत्यन्तै पराक्रमी भनेर ख्याति प्राप्त छु, तर म हजुरको अगाडि केही होइन। मलाई पनि आफ्नो शरणमा राखिबक्सियोस्, म पनि हजुरको साथमा रहेर हजुरको सेवा गर्न चाहन्छु भने उसले शुम्भ र निशुम्भ नाम गरेका दुई भाइलाई प्रार्थना गरेछन्। अनि शुम्भ नाम गरेको जेठो दाजु थियो। शुक्राचार्यको कथन अनुसार आफ्नो दाजु शुम्भलाई राज्य शासन गर्न राजगद्दीमा बसालेछन् र यसरी रक्तबीज जस्ता धेरै राक्षसहरूले साथ दिनको लागि डराएर शुम्भ र निशुम्भको दरबारमा आएछन्। अनि ठुलो सैन्य सम्पत्तिलाई लिएर राज्य शासन गर्न थालेछ। कैयौँ राजाहरूले धर्मपूर्वक राज्य शासन गर्दथे, तर ती राजाहरूलाई बाँधेर ल्याएर चुटेर जसले मान्दैन त्यसलाई मारिदिने अनि धेरै कष्ट दिएर ती राजाहरूलाई आफ्नो दास बनाएछन्। अनि उनीहरूलाई राज्य शासन त गर्न लगाउँथे, तर सबै राज्यको सामान भने आफूले चलाउने गर्दथे। यसरी धेरै वर्षसम्म ती शुम्भ र निशुम्भ नाम गरेका राजाहरूले राज्यको शोषण गर्न थाले। अनि एक समयको कुरा हो, धेरै वर्षसम्म पृथ्वीमा राज्य शासन गरिसके पछाडि पृथ्वीको राज्य देखेर उसलाई एकदमै दुःख लाग्न थालेछ। अनि उसले भनेछन्, पृथ्वीमा मात्र राज्य शासन गरेर हुँदैन, स्वर्गमा इन्द्र हामी जस्तो वीर पराक्रमशाली व्यक्ति हुँदाहुँदै पनि स्वर्गमा इन्द्र अझै मजाले सास लिइरहेका छन्, त्यो कसरी देख्नु? भक्तवत्सल भगवानको। हामी दुई भाइ यस्तो पराक्रमशाली छौँ, संसारभरिका सबै महान महान योद्धाहरू हाम्रो चरणमा आएर शिर झुकाइसके भने त्यो इन्द्र गर्वले चुर भएर अझै इन्द्रासनमा बसिरहेको छ। मार्न भनेर इन्द्रासन जित्न भनेर दूत पठाएछन्। युद्ध हुन्थ्यो पहिला दूत पठाएर। यस्ता महान राक्षस त थिए, तर सिधै राति गएर मार्न पनि सक्थे, तर त्यसले त्यसरी मार्दैनथे। पहिला दूत पठाउँथे, खबर दिन्थे हामी युद्ध गर्न आउँदैछौँ, सावधान भएर बस। युद्ध पनि त्यसरी हुने गर्दथ्यो। अनि ततो देवा विनिर्धूता हृतराज्या हृतश्रियः सन्त्यज्य नन्दनं सर्वे निर्ययोर्गिरिगह्वरे। महान पराक्रमीशाली ती दैत्यहरू थिए। समय पश्चात इन्द्रलोकमा ती सबै देवदेवताहरूसँग ठुलो युद्धभूमिमा युद्ध भयो। अनि ब्रह्माजीको त्यो तपस्याको प्रभाव, आशीर्वादको प्रभावले गर्दा ती दैत्यहरूले देवताहरूलाई परास्त गर्नमा सफल भए। गएर लुके, यत्र तत्र देवताहरू भाग्न थाले, बस्ने ठाउँ रहेन, कहाँ जानु, सबैतिर त्यो राक्षसले शासन गरेको छ, सबैतिर उसैका सेना छन्, देवता हुन् कि भनेर चिल्लान् भनेर उनीहरूले आफ्नो रूपलाई अर्कै बनाए। यसरी धेरै बेरसम्म लुकेर देवताहरूले दुःख प्राप्त गर्न सक्नु पर्यो। कर्म अनुसार जस्तो पनि व्यक्तिले दुःख प्राप्त गर्न सक्छ। हामीले दुःख प्राप्त गर्नु भनेको पूर्वजन्मको कर्म, अथवा हामीले यदि जीवनमा घोर कर्म गर्यौँ भने तत्काल त्यसको परिणाम हामीले भोग्ने गर्दछौँ। पाप भोग्नको लागि अर्को जन्म पनि लिइरहनु पर्दैन। साधारण पाप छ भने हामीले त्यो जन्ममा कमै भोग्छौँ त्यसको फल, तर यदि हामीले घोर पाप गर्यौँ भने जिउँदै छँदा त्यो देख्न पाइन्छ। इन्द्रदेव पनि लुकेर बस्न थाल्नुभएछ। इन्द्र जस्तो महान राजालाई पनि त्यसरी सङ्कट आइरहन्थ्यो भने हामी त साधारण मानिस हौँ। हाम्रो जीवनमा दिनौँ चोटपटक कष्टहरू दुःखहरू आइरहन्छन्। यहाँलाई थाहा होला, एउटा म सूत्र यहाँलाई भनिदिउँ। जब जब यहाँहरूको जीवनमा, हामी सबैको जीवनमा सुख आउँछ नि, सुख जब हामीले प्राप्त गर्छौँ त्यतिखेर हाम्रो जीवनको पुण्य नष्ट भएर जान्छ। पुण्य आयो भने पाप नष्ट हुँदैछ। मैले पाप गरेको थिएँ, त्यो पापको फल मैले काट्दैछु, त्यो पाप पनि नष्ट हुँदैछ भनेर जान्नु। त्यसैले के नष्ट गर्ने? पाप नष्ट हुँदैछ भने सुख दुःखमा पनि सुखी हुनु पर्यो, किनकि मेरो पाप काटिँदैछ। शास्त्रले भन्छ नरकमा के हुन्छ थाहा छ यहाँहरूलाई? हामीले जीवनभरि गरेको पाप अनि धोबीघाट पठाउने गर्दछौँ। कैयौँ व्यक्तिले, प्राय हामी आफै धुन्छौँ, तर कैयौँ घरहरूमा धोबीघाटमा कपडा लैजाने पहिला पहिला चलन थियो, अहिले त त्यो मासियो। धोबीघाटमा कपडा जान्छ अनि त्यहाँ गएर कपडा के हुन्छ? मजाले धोइन्छ। घरमा त्यही नरकमा पनि हामीलाई धोइन्छ। नरकमा त्यस्तो शरीर हामीले प्राप्त गर्छौँ शास्त्रानुसार कि शरीरलाई उम्लेको तेलमा हाल्दा पोल्छ, जसरी हामीलाई अहिले पोलेको हुन्छ, तर त्यो जीव मर्दैन, किनकि त्यो त्यहाँनिर शरीर नै हामीले गरेको पाप कर्मलाई भोग्नको लागि प्राप्त भएको हुन्छ। उम्लेको तेलमा हामीलाई हालिदिन्छन्, पकाउँछन्, सुइरोले घोप्छन्। हामीले मांस मदिरा पान गर्छौँ भने तातो तेल उमालेर हामीलाई त्यो मुखमा हालिदिन्छन्। अभक्ष भक्षण गर्छौँ भने यसरी धेरै नर्कको बारेमा धेरै वर्णन छ, यहाँहरूलाई मैले प्रसङ्गवश सुनाउने छु। हरेक पापको फल के हो, कुन पाप गर्दा कस्तो कस्तो फल पाइन्छ, नरक कति प्रकारका छन्? 28 प्रकारका नरक छन्। 28 प्रकारका नरकमा अलग अलग पाप गरेको फलको भोग त्यहाँ भोग्नुपर्छ भनेर एक एक सानो सानो पापको गिन्ती अनुसार त्यहाँ यो यो ठाउँमा फल भोग्नुपर्छ भनेर यसरी शास्त्रले हामीलाई निर्देशन गरेको छ। त्यसैले हामीले सुख प्राप्त गरेको बेलामा आफ्नो पुण्यलाई गुमाउँदै जान्छौँ अनि दुःख प्राप्त गरेको बेलामा हामीले आफ्नो पापलाई नष्ट गर्दै जान्छौँ। नरकमा हाम्रो पापलाई धोइन्छ, त्यसैले नरक पूजनीय छ। के छ अरे? नरकमा जाँदा हाम्रो पाप कम हुन्छ, त्यसैले नरक पूजनीय छ। तर जुन घरमा बसेर हाम्रो दिनौँ पाप बढोस्, अनेक पशुहरूको हामीले हत्या गरेर पाप बढाउन सकौँ, त्यो घर नरक भन्दा पनि गएको तुच्छ घर अरे। किनकि नरकमा त पाप कम हुन्थ्यो, तर त्यो घरमा दिनौँ पाप बढेको छ। कुन श्रेष्ठ हो भन्नुहोस् त? त्यो नरक भन्दा त्यो घर श्रेष्ठ भयो त? भएन नि। भक्तवत्सल भगवानको। त्यसैले हामीले हाम्रो जीवनलाई परोपकारमय बनाएर कुनै जीवको, कुनै प्राणीको हत्या हिंसा नगरिकन केही क्षणको जीवन छ हाम्रो। कुनै 100 वर्षको वृद्धलाई, यहाँ वृद्ध पुरुषलाई यहाँहरूले गएर सोध्नुहोस्, म त सानै छु, यहाँहरूको बालक जस्तो नाति जस्तो छु, 51 साले हो म, कति सानो छु यहाँहरूभन्दा धेरै सानो छु। भक्तवत्सल भगवानको। यहाँहरूको बालक अझ नाति जस्तो छु म। तर कुनै बुढो व्यक्तिलाई गएर सोध्नुहोस्, यदि जीवनको वास्तविक रहस्य जान्नु छ भने वृद्ध कहाँ जानुहोस्? वृद्ध, किनकि उसले पुरै जीवन जिएको हुन्छ, हामीले त जीवनै जिएका छैनौँ। आफूभन्दा ठुला व्यक्तिको नजिकमा गएर प्रश्नहरू गर्नुहोस्, जीवन के हो, उनले सजिलै भनिदिनुहुन्छ जीवन यस्तो हो भनेर। अनि कुनै वृद्धलाई गएर सोध्नुहोस्, बुवा कति वर्षको हुनुभयो? 99 वर्षको भएँ। अनि तपाईँलाई यत्रो 99 वर्ष बाँच्दाखेरि वाक्क लागेन भन्दाखेरि बाबु एकैछिनमा गए जस्तो लाग्यो भन्छ उहाँहरूले। एकैछिन, अस्ति भर्खर म सानो थिएँ, अस्ति भर्खर मैले बिहे गरेँ जस्तो लाग्छ, अस्ति भर्खरै छोरा जन्मेको जस्तो लाग्छ, तर आज छोराले बिहे गरे पनि त्यसको नाति भइसक्यो, त्यसको छोरोको पनि बिहे भइसक्यो, अस्ति भर्खर जस्तो लाग्छ भनेर जवाफ पाउनुहुन्छ। त्यसैले जीवन अत्यन्तै प्यारो छ, कतिखेर सकिन्छ कतिखेर नाश हुन्छ थाहै हुँदैन। दिन दिन कम भइरहेको छ, दिन दिन हामी बढेका छैनौँ, हामी घटेका छौँ। 12 वर्षको भयौँ, 12 वर्ष जीवनको घटिसक्यो। यसरी जीवन हाम्रो घटिरहेको छ। अब जस्तै हामीले एउटा भकुण्डोलाई माथि फाल्यौँ, त्यो भकुण्डो माथि गयो अनि तल झर्न थाल्यो, तल झर्दै जाँदा उसको समय घट्दै गएको हुन्छ। त्यस्तै हाम्रो समय हुन्छ। हामीले जीवन कतिसम्म जिउने एउटा निश्चित समय लिएर आएका छौँ, त्यो समय घट्दै गएको छ, सुई घुमिरहेको छ, त्यो कहिले पनि रोक्दैन। त्यसैले जीवनको वास्तविक यथार्थ स्वरूपलाई बुझ्न चाहनुहुन्छ भने वृद्धहरूको सेवा गर्नुपर्छ। थाहा छ यहाँलाई वृद्धको सेवा गर्नाले के हुन्छ? वयोवृद्धको सेवाले गर्नाले चार चिज बढ्ने गर्दछन्। आयुर्विद्या यशो बलम भन्छ। आयु बढ्छ अरे आशीर्वादले, अनि विद्या बढ्ने गर्दछ। किनकि वृद्धहरूले जीवनभरि गरेका अनुभव, यहाँ हामीले त्यो जीवनभरि अनुभव गर्नको लागि पुरै जीवन जिउन पर्छ, होइन? अनि यदि कोही वृद्ध व्यक्तिको पासमा हामी गएर सरलताले सोध्यौँ भने उसले जीवनभरि गरेको अनुभव एकैछिनमा हामीले सिक्न सक्छौँ। जुन कुरा हामी जीवनभरि जिएर सिक्थ्यौँ त्यो कुरा वृद्धको पासमा गएर एकैछिनमा सिक्न सक्छौँ। त्यो ज्ञान केवल वृद्ध माता पिताले हामीलाई दिन सक्नुहुन्छ। माता पिता हुनुहुन्छ सबैभन्दा ठुलो माता। यहाँले सुन्नुभएको होला हाम्रो वैदिक सनातन धर्ममा आमाको कत्रो गरिमा छ। हामीले राधे श्याम भन्छौँ। पहिला के भन्छौँ अरे? पहिला श्याम राधे भन्दैनौँ, पहिला राधे श्याम भन्छौँ। पहिला उमा महेश्वर, उमा भनेको पार्वती, महेश्वर भनेको शङ्कर भगवान। पहिला माताको आयो। सीताराम, पहिला सीताको आउँछ, रामको आउँदैन। राम सीता भन्दैनौँ हामीले, अप्ठ्यारो लाग्छ होइन? पहिला राम सीता भन्दैनौँ, सीताराम भन्छौँ। यसरी हरेक देवी देवताको नाम जोड्दाखेरि पहिला माताको अगाडि आउँछ। त्यसैले मातालाई हाम्रो शास्त्रमा ठुलो सम्मान दिएको छ। यदि माता जस्तै हाम्रो शरीरमा हात काम नलाग्ने भयो भन्दा हामी काटेर फालिदिन्छौँ, बाँच्न सक्छौँ होइन? खुट्टो काम लागेन, खुट्टोले साथ दिएन भने त्यो काट्न सक्छौँ, फाल्न सक्छौँ। अन्य धेरै अङ्गहरू बिग्रिए भने त्यसलाई काटेर फालेर हामी बाँच्न सक्छौँ, तर यदि हृदय बिग्रियो भने त्यसलाई कसरी काटेर फालेर बाँच्न सक्छौँ हामी बाँच्न? त्यसैले नारी भनेको हृदय हो। यदि नारी नै बिग्रियो भने, नारी नै खराब भयो भने, नराम्रो आचरण नारीको भयो भने सारा समाज बिग्रिएर जान्छ। त्यसैले नारीलाई ठुलो सम्मान दिएको शास्त्रमा, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्र तास्तु न पूज्यन्ते सर्वे कार्यफला निष्फला भन्छ। जहाँ नारीको पूजा हुन्छ, जहाँ नारीको सम्मान हुन्छ, त्यहाँ सबै देवी देवताको वास हुन्छ। र जहाँ नारीको अपहेलना हुन्छ, नारीलाई घृणित मानिन्छ, नारीको शोषण गरिन्छ, त्यहाँ गरेका हरेक क्रियाहरू निष्फल भएर जान्छन्, कुनै क्रिया सफल हुँदैन भनेर शास्त्रले उद्घोष गरेको छ। यहाँहरूले देवी भागवत श्रवण गर्दै हुनुहुन्छ। यहाँ भगवान विष्णु र भगवान ब्रह्मा अनि शिव भगवानले पनि माता जगतजननी जगदम्बा पराम्बाको शरणमा पर्नुभएको छ। उहाँको कृपाद्वारा अनेक ठुला ठुला कार्यहरू गर्नुभएको छ। त्यसैले एउटा पुरुष र एउटा प्रकृति, पुरुष भनेको परमात्मा तत्त्व र प्रकृति भनेको हामी सबै। हामी पुरुष होइनौँ। हामी यहाँहरूलाई लाग्ला म त पुरुष हुँ, सबैलाई लाग्ने गर्छ कि हामी पुरुष हौँ, होइन? कोही पुरुष हुन्छन्, कोही स्त्री हुन्छन्, तर संसारमा कोही पनि पुरुष छैन, सबै स्त्री छन्। बुझ्नुभयो? किनकि संसारका हरेक व्यक्ति प्रकृति हुन्, पुरुष होइनन्। एउटा बनाउने हुन्छ, एउटा बनिने हुन्छ। जस्तै एउटा घैलो बनाउने व्यक्तिले घैलोलाई बनाउँछ होइन, तर त्यो घैलो सुरुमा माटो थियो, अनि जब उसले आकृति लिइसक्यो त्यसपछि त्यसलाई माटो भन्दैन कसैले। यो घैला हो, यो गमला हो, यो फलानो हो, यो फलानो हो, यो फलानो हो। हुन त माटो थियो तर उसको नाम अलग अलग भयो। त्यस्तै हामी पनि प्रकृति थियौँ, तर यो संसारमा कर्मानुसार कहिले पुरुष भयौँ, कहिले स्त्री भयौँ, कहिले कुन रूपमा हामीले जन्म लियौँ, कहिले कुनमा लियौँ। अहिले स्त्री छौँ, भोलि के हुन्छौँ त्यो थाहा छैन। 84 लाख योनि सबै हामीले घुमिसक्यौँ, पुरुष पनि भइसक्यौँ, स्त्री पनि भइसक्यौँ। त्यसैले हामी परमात्माद्वारा बनाएको खेला हौँ, माटोको घैला हौँ। त्यसैले हामी सबै स्त्री हौँ, स्त्री जातिमा हौँ। तर साधारण रूपमा भन्नुपर्दा चिन्नु पर्दा हामीलाई पुरुष र स्त्री भनेर साधारण रूपले चिनिन्छ। त्यसैले पुरुष भनेको परमात्मा हुनुहुन्छ र यो संसारको सबैभन्दा ठुलो देवता माता पिता हुनुहुन्छ। जसले आफ्नो माता पितालाई हेला गरेर आफ्नो माता पिताको आँखामा आँसु ल्याएर भगवानको मूर्तिलाई मन्दिरमा गएर पुज्छ भने त्यसले एउटा जन्ममा त के लाखौँ लाख जन्म लिएर आए पनि परमात्मालाई सन्तुष्ट पार्न सक्दैन भनेर शास्त्रहरूले वर्णन गरेका छन्।
राधे श्याम राधे श्याम भजौँ राधे श्याम बाबा घन श्याम। राधे श्याम राधे श्याम भजौँ राधे श्याम। हाम्री राधा हुन् बाबा घन श्याम। दस धारा दूरको भारा तिर्नु पर्छ आमाको। राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको। दस धारा दूरको भारा तिर्नु पर्छ आमाको। राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको। राधे श्याम राधे श्याम भजौँ राधे श्याम। आमा हाम्री राधा हुन्। 10 महिना कोखमा राखी 10 धारा पिलाइन्। कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्। 10 महिना कोखमा राखी 10 धारा पिलाइन्। कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्। राधे श्याम राधे श्याम भजौँ राधे श्याम। आमा हाम्री राधा हुन् बाबा घनश्याम। आमा हाम्री राधा हुन् बाबा घनश्याम। कहिले हेला नगरौँ उनको मनको पीराले हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम। आमा हाम्री राधा हुन् बाबा घनश्याम। आमा हाम्री राधा हुन् बाबा घनश्याम। यति प्यारा बा आमालाई जसले हेला गर्नेछ, मरेपछि कुरै छाडौँ जिउँदै नरक पर्नेछ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम। आमा हाम्री राधा हुन् बाबा घनश्याम। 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 आमा हाम्री राधा हुन् बाबा घनश्याम।
कन्द भगवानको, आफ्नो माता पिताको, जगतजननी भगवती माताको, श्रीमद् देवी भागवत महापुराणको। एकदमै खुसी लागेछ।
अनि अम्बिका माताले त्यो दैत्यको नजिकै रहेको सुन्दर नन्दनवनमा गएर एकदमै सुन्दर मिठो प्रकारले गान गर्न थाल्नुभएछ। त्यो सुन्दर गान यति मिठो माताको स्वर थियो कि त्यहाँ रहेका चराचुरुङ्गी पशु पक्षीहरू माताले गाएको त्यो स्वरलाई सुन्दाखेरि मुखमा रहेको चारोलाई पनि भित्र हाल्न नसकेर त्यो स्वरलाई मन्त्रमुग्ध भएर सुन्ने गर्दथे। त्यतिकैमा एउटा त्यो राक्षसको दूत त्यो जङ्गलमा घुम्दै घुम्दै गएको रहेछ। उसले त्यो माताले गाएको सुन्दर गायनलाई सुनेपछि एकदमै मन्त्रमुग्ध भएछ। अहो, एक्कासी यो निर्जन वनमा यति सुन्दर गाउने को स्त्री रहेछ भनेर गएर लुकेर हेरेको थियो। एकदमै सुन्दर जलजलाकार दिव्य गुणहरूले भरिएको त्यो मातालाई देखिसके पछाडि छक्क पर्यो। एकदमै कुद्दै कुद्दै गएर आफ्नो स्वामी शुम्भलाई गएर निवेदन गरे, महाराज, नजिकै जङ्गलमा आजसम्म मैले नसुनेको, स्वर्गमा पनि देख्न नपाएको, कसैले पनि नदेखेको त्यस्तो दिव्य स्वरूप भएको र यति मिठो कि जसको गान सुन्नाले मनुष्य त के पशु पक्षी चराचुरुङ्गी जीवहरू पनि लट्ठ भएर सुन्ने गर्दछन्। त्यस्तो देवी माताको स्वरूप भएको, जगदम्बा भवानीको स्वरूप भएको कोही स्त्री जङ्गलमा आएर बसेकी छिन्। मलाई लाग्छ दैत्यहरूको स्वभाव न हो, मलाई लाग्छ यो संसारमा सबैलाई जित्ने हजुर हुनुहुन्छ, इन्द्रादि सबै देवदेवताहरू, ब्रह्मादि देवीदेवता सबै हजुरबाट डराउँछन्, काम्छन्, काँप्ने गर्दछन्। त्यस्तो सुन्दर स्वरूप भएको स्त्रीलाई पति रूपमा प्राप्त गर्ने संसारमा अर्को कुनै लायक छैन, हजुर नै हुनुहुन्छ भनेर निवेदन गरेछ गएर मूर्खले। अनि अनेक प्रकारले उसलाई, राजालाई त्यो देवी माताको वर्णन गरी सुनाएछ। अनि त्यो वर्णन सुन्ने बित्तिकै त्यो राक्षस मोहित भएछ। अनि एउटा सुग्रीव नाम गरेको दूतलाई, जो एकदमै चतुरो रहेछ, उसलाई भगवती मातालाई फकाउन भनेर पठाएछ। कसरी हुन्छ ती मातालाई दरबारमा लिएर आओ भनेर उसलाई पठाएछ। अनि त्यो दूत गएर मातालाई प्रार्थना गर्न थालेछन्, हे देवी, तिमी को हौ, कहाँबाट आएकी हौ, यति सुन्दर स्वरूप लिएर यहाँ आएकी छौ, यो निर्जन वनमा यति सुन्दर गाउने गर्दछौ, कुन कुलकी तिमी हौ र तिम्रो जन्म कुन कुलमा भयो, के थरी हौ भनेर सबै वृत्तान्त सोधेछन्। किनकि हे देवी, हाम्रो महाराज जसले त्रिलोकलाई जित्नुभयो, ब्रह्मादि देवी देवता पनि जसबाट डराउँछन्, अत्यन्त पराक्रमशाली महाराजले हजुरलाई हेर्न चाहनुभएको छ। हजुरको त्यो दिव्य स्वरूपको वर्णन सुन्दा हाम्रो महाराज लट्ठ हुनुभएको छ। हजुरले उहाँ जस्तो पति रूपमा प्राप्त गर्ने अन्य कुनै पुरुष प्राप्त गर्नुहुन्न, त्यसैले देवी हिँड्नुहोस् म सँगसँगै भनेर यसरी प्रार्थना गरिसके पछाडि हामीलाई त्राही त्राही गराउने राक्षसको निधन भयो। बोल निशुम्भ मर्दिनी भगवती माताको। जब उसको भाइ शुम्भले आफ्नो भाइको मृत्यु भयो भन्ने कुरालाई थाहा पायो, अनि उसले आफ्नो आपा, आफ्नो धैर्यलाई थाम्न सकेन। त्यत्रा ठुला ठुला दैत्यलाई भगवती माताले मारिदिइसक्नु भएको थियो, त्यही पनि म एक्लैले अब मातालाई, ती भगवतीलाई जितेर युद्धमा परास्त गर्न सक्छु भन्ने आशालाई त्यो शुम्भले त्याग्न सकेन। आशा यस्तो यस्तो वस्तु हो, जिउन केवल 5 मिनट मात्र बाँकी रहोस्, कति अरे अब जीवनको अन्तिम समय 5 मिनटको अवधि छ बस, र पनि व्यक्तिले त्यो 5 मिनटको अवधिमा आफ्नो आशालाई त्याग्न सक्दैन, त्याग्दैन। मर्न आँटेको व्यक्तिलाई गएर सोध्नुपर्छ, हजुरलाई के को इच्छा छ, के को आशा छ भन्दा मलाई फलानु व्यक्तिलाई हेर्ने आशा छ। जीवनभरि त त्याग्न चाहँदैन व्यक्तिले। आशा बलवती हेसा न जहाति नरं क्वचित् भग्नं मृतबलं नष्टं गतपक्षं विचेतनम्। आशामा बाँधिएको व्यक्ति मुक्त हुन सक्दैन। भागवतमा एकदमै सुन्दर कथा आउँछ। दत्तात्रेयका 24 गुरुहरू हुनुहुन्थ्यो। 24 गुरुहरूमा एकजना वेश्या पनि उनकी बुढी थिइन्। वृद्ध अवस्था भएको कारणले गर्दा कसैले पनि नजर उठाएर हेरेनछन्। अनि अत्यन्तै दुःख भएर, दुःख लागेर मनमा, मैले त संसारको आशा गरेको रहेछु, म त संसारको लागि श्रृङ्गारेर बस्ने गरेकी रहेछु, यदि मैले यही श्रृङ्गार परमात्माको लागि गरेको भए आज के हुन्थ्यो भन्ने उसको मनमा त्यो ज्ञान खुलेछ। अनि संसारको हरेक आशालाई त्यागेर त्यहाँदेखि महान पाप कर्मणी वेश्या भगवानको आशामा भगवानको दर्शन प्राप्त गर्नको लागि नित्य नवीन श्रृङ्गार गरेर बस्न थालेछिन्। श्रृङ्गार त उनले पहिले पनि गर्थिन्, तर त्यो श्रृङ्गार संसारलाई देखाउनको लागि हुन्थ्यो। जब उसको मनमा ज्ञान खुल्यो कि संसारको लागि श्रृङ्गार गरेर कुनै केही प्राप्त गर्न सकिँदैन, किनकि आशा नै सबैभन्दा ठुलो दुःखको मूल कारण के हो थाहा छैन यहाँलाई? दुःखको मूल कारण आशा हो। आशा हि परमो दुःखम नैराश्यम परमं सुखम। आशा नै दुःखको मूल कारण हो। जसको जीवनमा कसैको आशा छैन, कसैले मलाई केही देला भन्ने इच्छा छैन भने त्यो स्वयं सुखी भयो। दुःख कसलाई हुन्छ? जसलाई केही चाहिन्छ। जसलाई केही चाहिँदैन कि उसलाई के को दुःख, हैन? त्यसैले यो आशा एकदमै बलवती हुन्छ। भगवान वेदव्यासका पिता मत्स्यगन्धाका पिता हुनुहुन्थ्यो। अनि उहाँले सुन्नुभएछ, मेरो नाति त साक्षात् भगवान विष्णुको 24 अवतारमा पर्ने व्यास अवतार रहेछन्। यदि त्यसले मलाई ठुलो आशा छ कि म मर्न नपाए हुन्थ्यो, सधैँभरि बाँचिरहन पाए हुन्थ्यो भन्ने उनलाई आशा लागेको रहेछ। अनि एक दिन भगवान वेदव्यास घुम्दै घुम्दै आफ्नो माताको घरमा आउँदाखेरि उनले आफ्ना नातिलाई प्रार्थना गर्छन्, हे नाति, मैले सुनेको थिएँ तिमी त साक्षात् भगवानको अवतार अरे, तिमी त स्वेच्छाले जहाँ पनि जान सक्छौ, कसैलाई लिएर जान सक्छौ अरे, मेरो एउटा इच्छा छ, त्यसलाई पुर्याइदिन्छौ भन्दा के इच्छा छ, के आशा छ भन्दा उनले पनि भने मलाई अमर हुनु छ, मलाई मर्नु छैन, मलाई सबैभन्दा ठुलो डर मर्नको लाग्छ, त्यसैले मलाई मर्न नपाए हुन्थ्यो भन्ने ठुलो आशा छ, मलाई यमराजको दरबारमा लिएर लैजाऊ न, त्यहाँ मेरो मर्ने जुन लिस्टमा नाम हुन्छ त्यसलाई काटिदिन पाए सधैँको लागि म अमर हुन्थेँ भनेर त्यस्तो इच्छा जागेछ। यमराजहरूले क्रमैपूर्वक जीवलाई लिन आउँछन्। त्यो क्रममा रहेको मेरो नाम मैले काटिदिएँ भने, त्यहाँबाट हटाइदिएँ भने यमराजले मलाई लिन आउँदैनन् अनि म सधैँभरि बाँचिरहन पाउँछु भन्ने मेरो ठुलो आशा छ, तिमीले त्यो कृपा गरेर पुरा गरिदिनु पर्यो भनिसके पछाडि अब हजुरबाले पहिलोचटक केही माग्दै हुनुहुन्छ, केही भन्दै हुनुहुन्छ, नाइ पनि कसरी भनौँ भनेर वेदव्यासले ल हुन्छ पिताश्री जाउँ भनेर लिएर गएछन्। कर्म कस्तो हुन्छ, हामीले मृत्यु कतिखेर प्राप्त गर्न सकिन्छ यहाँले सजिलै बुझ्नुहुन्छ। अनि लिएर गएछन्, यमराजको पासमा लिएर गए। अब सिधै यमराजसँग भेट्न अलिक गाह्रो हुन्छ, पहिला दूतसँग भेटेछन्। अनि दूतसँग भेटिसके पछाडि दूतले भनेछन्, हामी त चित्रकेतुको आज्ञा अनुसार प्राणीलाई उसको कर्मानुसार समय समाप्त भइसकेपछि लिन जान गर्दछौँ, यसको सबै भार त चित्रकेतुलाई छ, यहाँले गएर चित्रकेतुलाई सोध्नुहोस् भनेर सोधिसके पछाडि चित्रकेतुसँग भेट गर्नुभयो। अनि यो विषयमा पहिला तपाईँले यमराजसँग गएर सोध्नुहोस् भनेर आज्ञा भएछ। अनि यमराज कहाँ सिधै जानुभयो वेदव्यासजीलाई लिएर। वेदव्यासजी महान ज्ञाता हुनुहुन्थ्यो, उहाँलाई सबैले चिन्दथे, कसैले पनि रोकेनन्। यमराज कहाँ जानुभयो अनि उहाँले भन्नुभयो, महाराज म के सेवा गरौँ भन्ने यसरी प्रार्थना गरिसके पछाडि उहाँ मेरो बुवा हुनुहुन्छ, मेरो आज्ञा छ तिमीलाई, जीवको जुन मर्ने लिस्ट हुन्छ, जुन सूची हुन्छ, त्यो सूचीबाट मेरो बुवाको नाम हटाइदियो। बाँच्ने आशा लिएर शुम्भ नाम गरेको दैत्य भगवती मातासँग लड्न गएछ। अनि भगवती माताले त्यसलाई पनि खेल खेलमा त्यसको प्राण अन्त्य गरेर देवताहरूको कार्य सिद्ध गर्नुभएछ। बोल शुम्भ मर्दिनी भगवती माताको।
जगदम्बे मैयाको, भक्तवत्सल भगवानको, सच्चिदानन्द भगवानको, यसरी वत्सल भगवानको, आनन्दकन्द भगवान
मोह जालैले छेक्यो मलाई, मोह जालैले पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। डुब्नै लागे भवसागर, डुब्नै लागे भवसागर, आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा। छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। डुब्नै लागे भवसागर, डुब्नै लागे भवसागर, आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा। कति कति पाप गरे होला, थाहै नभई लानु पर्ला कहाँ पुग्ने होला, थाहै नभई लानु पर्ला कहाँ पुग्ने होला। छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। डुब्नै लागे भवसागर, डुब्नै लागे भवसागर, आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा। अमूल्य जीवन त्यसै बिताएछु यहाँ, अमूल्य जीवन त्यसै बिताएछु यहाँ। छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। डुब्नै लागे भवसागर, डुब्नै लागे भवसागर, आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा, हरि दया गरी लगाऊ किनारा, आउन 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 हरि दया गरी लगाऊ किनारा।
भगवानको, सच्चिदानन्द भगवानको, दुर्गे माताको। वर्णितः सम्यक चण्डिकायास्त्वया मुने केन साराधिता पूर्वं चरित्रत्रयोगतः। भगवान हजुरले माता भगवती जगतजननी को चरित्रलाई श्रवण गराउनु भयो। अत्यन्तै प्यारो चरित्र मैले सुने। अब मलाई भगवती माताको उपासना गर्ने विधि के हो, उहाँको पूजन कसरी गर्ने भन्ने विषयमा मलाई श्रवण गराउनुहोस् भनिसके पछाडि सूतजी महाराज भन्नुहुन्छ, यस्तो वचन सुनिसके पछाडि 88,000 ऋषिहरूका माझमा सूतजीले कथा श्रवण गराउँदै हुनुहुन्छ। र पहिला वेद व्यासजीले जुन जन्मेजयको जिज्ञासालाई शमन गर्नु हुँदै थियो। त्यो कथालाई यहाँ सुतजीले 88,000 ऋषिलाई सुनाउँदै हुनुहुन्छ। व्यासजी भन्नुहुन्छ, स्वारोचिष नाम गरेको एउटा पहिले मन्वन्तर थिए। त्यो मन्वन्तरमा सुरथ नाम गरेको एउटा अत्यन्तै धार्मिक प्रजालाई पुत्रवत पालना गर्ने राजा थिए। स्वारोचिष्यन्तरे पूर्वं सुरथो नाम पार्थिवः बभूव परमोदारः प्रजा पालन तत्परः। प्रजालाई पुत्रवत पालन गर्ने ती राजा थिए। तर के गर्नु, जसले आफ्नो जीवनमा धर्मलाई ल्याएको हुन्छ नि, त्यसको जीवनमा अनेक कष्टहरू र उसले गरेको कर्महरूको परीक्षा भइ नै रहन्छ। ती स्वारोचिष नाम गरेका मनुको पालामा भएका सुरथ नाम गरेको राजाको राज्यमा पनि त्यस्तै ठुलो कष्ट आइपरेछ। जङ्गलमा बस्ने भिलहरूले आफ्नो ठुलो सैन्यलाई तयार पारेर सुरथ नाम गरेको राजाको राज्यमा आक्रमण गरेछन्। धार्मिक व्यक्तिहरू प्रायः युद्ध गर्नमा त्यति तत्पर हुँदैनन्, शान्तिप्रिय हुन्छन्। त्यसैले सुरथ नाम गरेको राजा पनि शान्तिप्रिय भएको हुनाले ती भिलहरूबाट परास्त भएछन्। अनि आफ्नो सबै धन सम्पत्ति, यहाँसम्म कि स्त्री पुत्र परिवार समेत ती दुष्टहरूले हरण गरिसके पछाडि एक्लै सुरथ नाम गरेको राजालाई छोडिदिएछन्। अब कहाँ जाने? एकदमै आक्रान्त भएर के गरौँ के गरौँ, अब कहाँ जाउँ, खाने ठाउँ कता छ, बस्ने ठाउँ कता छ, जताततै आक्रान्त देख्न सक्दैनन् मलाई भनेर अब म जङ्गलतर्फ जान्छु र भगवानको भजन गर्छु भन्ने उनको मनमा इच्छा जागेछ। अनि उसले सोचेछन्, केही पर एउटा सुन्दर आश्रम छ ऋषिको, किन म त्यहाँ नजाउँ? किनकि यदि हाम्रो मन पोलेको छ भने, दुखेको छ भने, अथवा मनमा धेरै क्लेशहरू दुःखहरू छन् भने हामी त्यतिखेर कहाँ जान्छौँ थाहा छ हजुरलाई? मन्दिरमा जान्छौँ अथवा कोही सज्जन व्यक्तिको पासमा जान्छौँ अनि केही सुन्दर प्रश्नहरू गर्छौँ, यस्तो यस्तो दुःख परेको छ जसलाई सुनाउन सकियोस्, आफ्नो मनको कुरा जसलाई खुलेर सुनाउन सकियोस्, त्यस्तो व्यक्ति हामी खोजेर त्यतिखेर जान्छौँ जब दुःख पर्छ। सुख परेको बेलामा नखोजौँला, तर दुःख परेको बेलामा त्यस्ता व्यक्ति अवश्य खोज्ने गर्दछौँ। अनि राजाले पनि आफ्नो दुःख कसलाई सुनाउने, नजिकैमा साधना गरेर बस्ने एउटा पवित्र गुरुकुल छ, त्यहाँ महान विद्वान विद्वान ऋषिहरू हुनुहुन्छ, म त्यहाँ जान्छु र त्यहाँ गएर मैले केही दिन साधनामा आफ्नो जीवनलाई बिताउँछु भनेर यस्तो सोच आएछ। योजनान् अत्र मायेतु मुनेराश्रममुत्तमं ज्ञात्वा जगाम भूपाल तापसस्य सुमेधसः। एकदमै तपस्यामा लीन हुनुभएका महान ऋषिको त्यहाँ आश्रम थियो। अनि त्यो आश्रममा जाने निधो गरेर ती राजा बिस्तारै बिस्तारै आश्रमतर्फ लागेछन्। ती ऋषि धेरैवटा शिष्यलाई अगाडि राखेर प्रवचन गरिरहनु भएको थियो, ती शिष्यलाई पढाइरहनु भएको थियो। त्यसै बिचमा राजा पुगेर सिधै ऋषिको चरणमा साष्टाङ्ग दण्डवत गरेछन्। अनि साष्टाङ्ग दण्डवत गरेको देखेर ऋषिको मनमा लागेछ, ओहो बडा श्रद्धावान व्यक्ति रहेछन्, को हुन्, कहाँबाट आएका हुन्। अनि ऋषिले आफ्नो हातले उठेर उनलाई उठाउनु भएछ। अनि तिमी को हौ, कहाँबाट आएको हौ भनेर यसरी प्रश्न गर्नुभयो। अनि ती राजाले भने, सुरथो नाम राजाहं शत्रुभिश्च पराजितः त्यक्त्वा राज्यं गृहं भार्याम् अहं त्यं ते शरणं गतः। हे ऋषिवर, मेरो नाम सुरथ हो र शत्रुको कारणले गर्दाखेरि म आफ्नो पुत्र परिवार धन सम्पत्ति राज्यदेखि रहित भइसकेको छु र आफ्नो राज्यलाई त्यागेर त्यागिएको भएर म हजुरको शरण लिन आइपुगेको छु, मेरो कृपा गरी बक्सोस् भनेर यसरी प्रार्थना गरे। अनि ऋषिले भन्नुहुन्छ, निर्भयम वत्स राजेन्द्र नात्र ते शत्रवः किल। तिमी अब यहाँ आएर चिन्ता गर्नु पर्दैन, किनकि यो ऋषिको आश्रम हो, यहाँ कुनै शत्रुले प्रवेश गर्न सक्दैन। हजारौं शत्रुहरू आए पनि ऋषिहरूसँग आफ्नो साधनाको त्यस्तो बल हुन्थ्यो कि एकचोटि आफ्नो बाघ वज्र त्याग छोडिदिने बित्तिकै ठुला ठुला राक्षसहरू पनि तहमा आउने गर्दथे। षड्कोणको स्थापना गरेर भित्र षड्कोण र बाहिर चतुष्कोणले भरिएको एउटा दिव्य यन्त्रको स्थापना गर्ने अनि त्यो यन्त्रको पूजा गर्ने। पूजा गरिसके पछाडि पहिला प्राणायाम पनि गर्नुपर्छ। यौगिक क्रिया यहाँहरूले गर्नुभएको होला प्राणायामहरू, त्यो प्राणायाम गर्ने। अहिले त टिभीको माध्यमबाट धेरै मात्रामा त्यसको प्रचार पनि भइसकेको छ। भगवती मातालाई प्राप्त हुन्छ भने तामाको भाँडोमा राखेर सानो मन्दिर मूर्तिलाई त्यसमा दिव्य चन्दनले पूजा गर्ने र भगवती माताको नवाक्षरी मन्त्र हुन्छ, त्यो मन्त्रले, त्यो बीज मन्त्रले भगवती माताको जप गर्ने। यसरी एकदमै सुन्दर तरिकाले यहाँ माताको पूजन गर्ने विधि बताइएको छ। नवरात्रको समयमा सकिन्छ भने, यदि सामर्थ्य छ भने 9 दिनसम्म कुनै विद्वान ब्राह्मणलाई अथवा सकिन्छ भने आफैले शुद्ध तरिकाले भगवती जगतजननीको दुर्गा सप्तशतीको पाठ गर्ने। त्यो भगवती देवीको पाठ त्यस्तो पाठ हुन्छ जसमा मारण प्रयोगसम्म गर्ने गरिन्छ। त्यसको पाठ गर्दाखेरि विशेष रूपमा ध्यान पुर्याएर गराउने, यदि आफूलाई आउँदैन भने कुनै विद्वान ब्राह्मणलाई ल्याएर गराउने। अनि यसरी विधिवत तरिकाले भगवती जगतजननीको उपासना गर्न सकियो भने कोही निर्धन छ भने उसले धनवान हुन्छ, यदि विधि भ्रष्ट भएको छ भने राज्य प्राप्त गर्छ। विद्यार्थीले विशेष रूपमा भगवती जगतजननीको पूजा गर्नुपर्छ। विद्यार्थी पूजनं यस्तु करोति नियतेन्द्रियः अनवद्यां शुभां विद्यां विन्दते नात्र संशयः। भगवती जगतजननीको कृपाले विद्यार्थीले विशेष रूपमा नवरात्रिमा माताको उपासना गर्दाखेरि उनीहरूले कृपा प्राप्त गर्दछन्। अनि भगवती महासरस्वती सन्तुष्ट भएपछि जसमाथि सरस्वती माता सन्तुष्ट हुनुभयो त्यसलाई विद्याको के कमी। यसरी धेरै सुन्दर तरिकाले विस्तृत व्याख्यासहित यहाँनिर भगवती माताको उपासना गर्ने यहाँ विधि बताउनु भयो वेदव्यासजीले। भक्त वत्सल भगवानको आनन्द कन्द भगवान।
पछाडि माताले दर्शन दिनुभएछ। तिमीहरूले कुन वरदान माग्न चाहन्छौ माग भन्दा ती राजाले माता मलाई मेरो राज्य पुनः प्रदान गरिदिनुहोस् भनेर यसरी मागिसके पछाडि भगवती जगत जननीको कृपाले ती राजाले पुनः राज्यलाई प्राप्त गरे। अनि ती वैश्यले माता म के मागौँ, किनकि म आफ्नोद्वारा पीडित भएको छु, कोही आफ्नोले यदि पीडा दिन्छ भने अनि त्यहाँ फर्केर फेरि जान मन लाग्दैन, चरणमा म अपार भक्ति गर्न सकौँ, त्यस्तो वरदान मलाई प्राप्त गराइदिनुहोस् भनेर यसरी प्रार्थना गरे। अनि ती दुवै भक्तहरूको मनोरथ पूर्ण गराएर भगवती देवी अन्तर्ध्यान हुनुभएछ। भक्तवत्सल भगवानको। यसैका साथमा आज हामी कथाको समाप्तिमा आएका छौँ। आरती हुन गइरहेको छ। देवहूतमं धूपमाघ्रापयामि प्रत्यक्ष दीपम।
मैया जय श्यामा गौरी, तुमको निस दिन ध्यावत, तुमको निस दिन ध्यावत, हरि ब्रह्मा शिवजी। ओम जय अम्बे गौरी। माघ सिन्दूर विराजित टीका मृगमदजी। चन्द्रवदन ओम जय अम्बे गौरी। कनक समान कलेवर रक्त बबर राजे, मैया रक्त बबर राजे। रक्त पुष्पगलमाला, रक्त पुष्पगलमाला, कण्ठन पर साजे। ओम जय अम्बे गौरी। सुर नर मुनि जन सेवत, सुर नर मुनि जन सेवत, तिनके दुख हरे। ओम जय अम्बे गौरी। कानन कुण्डल शोभित नाक अगज मोती, मैया नास अगज मोती। चन्द्र दिवाकर समर ज्योति। ओम जय अम्बे गौरी। शुम्भ निशुम्भ विदारे महिषासुर घाती, मैया महिषासुर घाती। धूम्र विलोचन नैना, धूम्र विलोचन नैना, निशिदिन मदबाती। ओम जय अम्बे गौरी। चण्ड मुण्ड संहारे, मधुकैटभ मारे, मधुकैटभ मारे, सुर भए हारे। ओम जय अम्बे गौरी। गम निगम बखानी, आगम निगम बखानी, तुम शिव पटरानी। ओम जय अम्बे गौरी, ओम जय अम्बे गौरी, मैया जय श्यामा गौरी। तुमको निस दिन ध्यावत, तुमको
निस दिन ध्यावत
हरि ब्रह्मा
शिवजी।
जिते शरमेव तेनाप्नोति शरं जयते। हरि ओम शान्ति शान्ति शान्ति।
त्यो राख्दैन तल। बोल भक्त वत्सल भगवानको आनन्द कन्द भगवानको सच्चिदानन्द भगवानको भगवती जगज्जननी दुर्गे माताको तीर्थमयी नेपाल जननीको राष्ट्रदेव पशुपतिनाथ भगवान को श्रीमद् देवी भागवत महापुराण को
जय हो, जय हो, जय हो, जय हो, जय हो। जय हो। जय हो।
जय।
बेलडाँडा जगजगनी माता की बेलडाँडा 36 बहन माता की, गोबरैया माई की, गोबरैया 36 बहन माता की, मदनपुर माई की, वैष्णो देवी माई की, सत्यवती माई की, राम सीता लक्ष्मण भगवान की, बजरंगा बली की, शिव शंकर भोलेनाथ बाबा की जय।
जय। जोडले जयकारा। जय। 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 मणिग्रामे बिल्वक्षेत्रे देवी भागवती कथा श्रद्धातः वाच्यते स्माभिः श्रोतारः सन्ति निर्मलाः। भक्तवत्सल भगवानको आनन्दकन्द भगवानको सच्चिदानन्द भगवानको।
जय। जय हो। जय हो।
आदरणीय भक्त सज्जन महानुभाव, प्रसादको व्यवस्था भएको छ, प्रसाद लिएर जानुहोला। अनि बेलुका सकेसम्म चाँडोभन्दा चाँडो 7 बजेदेखि यहाँ कार्यक्रम सुरु हुन्छ। भक्त सज्जन महानुभाव, बेलुका साँझ यहाँहरू छिट्टै आउनुहोला। हामीलाई हिजो पुरस्कार प्रदान गर्ने हाम्रै यस कार्यक्रमका संयोजकजी हुनुहुन्थ्यो तिलबहादुर कार्कीजी, उहाँले धेरैवटा।
कृष्ण गोपाल मुकुन्द कृष्ण गोविन्द मुरली कृष्ण गोपाल ओ नन्द नन्द आनन्द नन्द नन्द गोविन्द नन्द नन्द गोपाल गोपाल नन्द नन्द आनन्द।
हेऱ्यो भने त्यसको माया नष्ट हुन्छ, माया नष्ट भयो भने त्यसको वास्तविक स्वरूप प्रकट हुन्छ। अनि त्यो प्रकट भइसके पछाडि यहाँ कोही बस्दैन, त्यो स्वरूपलाई देखेर सबै डरले भाग्छन् भनेर भगवानले आँखा बन्द गर्नुभयो। अनि पुतनाले भगवानलाई काखमा उठाएर एकान्तमा लिएर गइन् र आफ्नो स्तनपान गरिन्। भगवान श्रीहरिले पुतनाले केवल आफ्नो स्तन पान गराएको हुनाले उसलाई मोक्ष गति माताले प्राप्त गर्ने गति प्रदान गरिदिनु भयो। पहिला त भगवानले पुतनाको दुध पान गर्नुभयो, अनि विष पान गर्नुभयो, अनि त्यसको बिस्तारै बिस्तारै प्राणको पनि पान गर्नुभयो। बोल भूतना मर्दन भगवानको, सच्चिदानन्द भगवानको, आनन्द गन्ध भगवानको। म एकछिनको लागि आएको प्रभु भनेर खुरुक्क कुदेर अर्को कोठामा पस्नुभयो। त्यहाँ भगवान श्राद्ध तर्पण गर्दै हुनुहुन्थ्यो। फेरि अर्कोमा पस्नुभएको, काहीँ बालकलाई खेलाइरहनु भएको थियो, काहीँ केही गरिरहनु भएको थियो। यसरी अनेक लीला गरेको देखेर नारदजीको बुद्धि भ्रम पर्यो, यो के देख्दैछु म, कुन लीला हो? अनि भगवानको लीलालाई सम्झिन नसकेर नारदजीले प्रार्थना गरेर भन्नुभयो, हे प्रभु, मैले हजुरको लीलालाई सम्झिन सकिनँ, म अज्ञानी रहेछु, मैले हजुरमाथि नै शङ्का गरेँ र हजुरको परीक्षा लिन आएँ, मलाई क्षमा गरिदिइबक्सोस् भनेर यसरी प्रार्थना गर्नुभयो। यसरी भगवान श्रीकृष्णले 100 वर्षसम्म द्वारिकामा रहेर दिव्य लीला गर्नुभयो। अनि भगवान श्रीकृष्णका ती 16,108 रानीबाट 10-10वटा छोरा, कतिवटा अरे, र एक एकवटी छोरी, सबैबाट 11-11 वटी। 16,108 को 10-10वटा छोरा अनि एउटी छोरी, 11 जना। कति हुन्छ हिसाब यहाँले भरे हिसाब गरेर लिएर आउनु होला। त्यत्रो ठुलो सङ्ख्यामा भगवान श्रीकृष्णको एक्लै श्रीकृष्णको परिवार रहन गयो। अनि उहाँले सोच्नुभयो, मेरा हरेक पुत्रहरू म जस्तै बलवान छन्। भगवानका त्यत्रा परिवार थिए, तर भगवान कसैमाथि बाँधिदिनु भएको थिएन, उहाँलाई त्यो मायाले बाँध्न सकेको थिएन। अनि अन्तिममा भगवानले सोच्नुभयो, सारा जगतको मैले पाप भूभार हरण गरेँ, तर मेरो कुल यत्रो भएको छ कि मैले यत्तिकै छोडेर गएँ भने यो मेरा सन्तानले सारा संसारमा राज्य गरेर शोषण गर्नेछन्, त्यसैले मैले यिनीहरूलाई यत्तिकै छोड्नु हुँदैन, यिनीहरूलाई म सँगसँगै लिएर जानुपर्छ भनेर एकदम वैराग्यमा रहेर भगवानले ऋषिहरूको माध्यमद्वारा लीला गरेर यदुवंशको श्राप गराउनु भयो र श्रापको माध्यमबाट एक अर्कामा लडाएर त्यो सारा परिवारलाई समाप्त गरिदिनु भयो। बोल भक्तवत्सल भगवानको। त्यो भगवानको वैराग्यपूर्ण स्वरूप थियो। गृह भगवान श्रीकृष्णले के गर्नुभयो त्यो हेर्न होइन, भगवान श्रीकृष्णले के भन्नुभयो त्यो महत्त्व छ। राम अवतारमा भगवान श्री रामले के गर्नुपर्छ भनेर जीवन कालमा आफूले गरेर देखाउनु भयो। भगवान श्री रामले भनेको कुरा होइन, गरेको कुरा हामीले गर्नुपर्छ। र भगवान श्रीकृष्णले गरेको कुरा होइन, भनेको कुरा हामीले गर्नुपर्छ। गीतामा कुन उपदेश प्रभुले दिनुभएको थियो? भगवान त सर्वसमर्थ हुनुहुन्छ, तर भगवानको लीलालाई हामीले दोष रूपले हेरेर त्यसको अनुकरण गर्ने भन्ने भगवानको आज्ञा छैन। यसरी भगवानले लीला सम्वरण गरेर देवी भगवतीको आज्ञालाई पूर्ण गर्नुभयो। बोल भक्त वत्सल भगवानको, आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको। ताउ अब केही क्षण पुनः हामी आनन्दमा डुबेर नाचौँ, त्यसपछि हामी पञ्चम स्कन्धतर्फ।
आउँदै गर हे कृष्ण राधालाई सम्झेर आउँदै गर आउँदै गर हे कृष्ण राधालाई सम्झेर आउँदै गर खाँदै गर भए माता पिता देख्न पाउँदा पुत्र, खुसी भए माता पिता देख्न पाउँदा पुत्र, आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न, आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न, खाँदै गर न हे कृष्ण माखन ल्याइदिन्छु, खाँदै गर न, खाँदै गर न हे कृष्ण माखन ल्याइदिन्छु, खाँदै गर न। कृष्णजीले बाल्यकालमा धेरै लीला गरे, कृष्णजीले बाल्यकालमा धेरै लीला गरे, कृष्णजीको शरण पर्दा धेरै भक्त तरे, कृष्णजीको शरण पर्दा धेरै भक्त तरे। हे आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न ल्याइदिन्छु, खाँदै गर न, आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न।
आउनुभयो, त्यो म तिमीलाई भन्छु, ध्यान दिएर सुन्नु, किनकि यो कथा यति मिठो र यति पावन अनि यति गूढ छ कि मन्द बुद्धिलाई यो कथा श्रवण गराउनु पनि हुँदैन। महिषो नाम राजेन्द्र चकार तप उत्तमम् गत्वा हेमगिरौ चोग्रं देव विस्मय कारणम्। हे राजन, एउटा महिष नाम गरेको राक्षस थियो। त्यो सुमेरु पर्वतमा गएर तपस्या गर्न गयो अनि 10,000 वर्षसम्म त्यसले महान तपस्या गर्न थाल्यो। जब कसैले राम्रो कार्य गरेको, तपस्या गरेको, सत्कार्य गरेको इन्द्रले देख्छन् अनि उनलाई डर लाग्न थाल्छ, किनकि कसैले सत्कार्य गर्यो भने, यदि कसैले 100वटा यज्ञ गर्यो भने, राजसूय यज्ञ गर्यो भने इन्द्रको स्वर्ग इन्द्रले खाली गर्नुपर्छ। त्यो भनेको 100वटा यज्ञ गर्नु भनेको भोट हो। यदि त्यो जित्यो भने त्यो स्वर्गको आसन इन्द्रबाट छिनिन्छ। त्यसैले इन्द्र हर समय आक्रान्त रहन्छन् कि कसैले राम्रो कार्य गरेर मेरो यो आसनलाई नखोसोस्। कसैले यदि केही तपस्या गर्न थाल्यो भने अवश्य पनि यसले तपस्या गर्दैछ, भगवानलाई सन्तुष्टि पारेर यसले कुन वरदान माग्ला, कतै मेरो इन्द्रासन त माग्यो भने म कहाँ जाने भनेर इन्द्र एकदमै डराउँछन् हर समय। अनि त्यो घोर तपस्या गरेको देखेर इन्द्र एकदमै भयाक्रान्त रहे। त्यही पनि त्यो महिष नाम गरेको राक्षसले अत्यन्तै घोर तपस्या गर्यो अनि ब्रह्माजीलाई ओम ब्रह्मणे नमः भनेर तपस्या गर्यो। 10,000 वर्षपछि ब्रह्मदेव सन्तुष्ट हुनुभयो। दर्शन दिएर ब्रह्माजीले उसलाई भन्नुभयो, वरं वरय धर्मात्मन् ददामि तव वाञ्छितम्। हे धर्मात्मन, किनकि उसले तपस्या गरेको थियो, त्यसैले राक्षस भए पनि तपस्या गरेको हुनाले उसको आत्मा त्यतिखेर धर्ममा लागेको हुनाले ब्रह्माजीले उसलाई धर्मात्मन भनेर सम्बोधन गर्नुभयो। हे धर्मात्मन, वरं वरय, मसँग वर माग, तव वाञ्छितम वरं ददामि, तिमीले इच्छा गरेको वर म तिमीलाई दिन्छु भनेर यसरी ब्रह्मजीले प्रार्थना गर्नुभयो। अनि उसले भन्यो,